सन्चै हुनुहुन्छ?
सन्चै आमा नमस्कार। ल आउनु बस्नु।
नमस्कार मेरो बाबु, नमस्कार।
के भयो भन्नुहोस् त?
दिदी हराउनु भयो बाबु, हाम्री एउटा दिदी हुनुहुन्थ्यो, आज 14-12 दिन भयो हराएको।
ए गएको 24 गतेदेखि।
24 गतेदेखि त हो, 8 7:45मा अरे।
कहाँदेखि हराउनु भयो?
बुटोलमा हो, छोरासित बस्नुभएको।
नाम के थियो?
नाम गोमा ढकाल हो।
गोमा ढकाल। उहाँको तस्बिर मैले यहीँ राख्नेछु, हेर्नुहोला, उहाँ नै हुनुहुन्छ।
ल अनि बिमारी केही हुनुहुँदैन थियो, बिमारी केही हुनुहुँदैन थियो।
त्यस्तो बिरामी केही हुनुहुन्थ्यो र आमा?
अनि हराएको थाहा पाएँ मैले, हराउँदाकै दिनदेखि त। अनि खोज तलास गर्छु र हजुरलाई भन्छु भन्दा भन्दै अनि यत्रो दिन तै नि अरू अन्तबाट खोजेर फेला पर्नुहुन्छ कि अन्त अन्त खोजियो, खोज्दा फेला पर्नुहुन्न र हजुरसित मलाई भन्नुहुन्न र आग्यौँ बाबु।
त्यस्तो बिरामी त केही हुनुहुन्न।
बिमारी केही हुनुहुन्न, दबाई खान पर्ने बिमारी केही हुनुहुन्न बाबु।
कति वर्षको हुनुहुन्थ्यो?
अहिले त्यही 75।
75 वर्षको आमा।
हजुर हजुर।
75 वर्षको आमा गोमा के भन्नुभयो?
गोमा ढकाल।
गोमा ढकाल। 75 वर्षीय उहाँ आमा जो तस्बिरमा मैले राखेको छु, गोमा ढकाल आमा
म विष्णुमाया ढकालले खोजेकी बहिनी।
हो, उहाँको बहिनी हुनुहुन्छ उहाँ विष्णुमाया ढकाल। अहिले आफ्नो दिदी गोमा ढकाल खोज्न आउनु भएको छ। गोमा ढकाल आदरणीय आमा उमेरले 75 वर्षको पुग्नुभयो। आमा गएको 24 गतेदेखि सम्पर्कविहीन हुनुहुन्छ बुटोलदेखि।
हजुर, बुटोलदेखि
परिवार अहिले खोज्न उहाँका आफन्तजन सबैजना जुट्नु भएको छ।
जुट्नु।
धेरै ठाउँमा खोज्दै गर्दा पनि कतै पनि फेला नपरिसकेपछि फेरि कतैबाट प्रयास गरेर फेला परिन्छ कि भनेर अहिले म कहाँ आउनु भएको छ। मैले यो खबर हजुरलाई सम्प्रेषण गर्दैछु। आमाको तस्बिर पनि मैले छेउमा राखेको छु। कहीँ देख्नुभयो भने हजुरले हामीलाई तत्काल खबर गरिदिनु होला। हामीलाई हाम्रो नम्बर 9801564807, 9801564808, 9855054341मा फोन गरिदिनुहोस्। बुढेसकाल लाग्दै गरेकी आमा कता जानुभयो भन्ने कुराले झन् चिन्ता, त्यहीमाथि नसक्ने हुनुभएको छ। कसैले देख्नुभयो भने तत्काल खबर गरिदिनु होला। उहाँको छोराहरू खोज्न हिँड्नु भएको छ, आफ्ना आफन्तहरू धेरै ठाउँमा पुग्नु भएको छ। आमा पनि चिन्तामा हुनुहुन्छ आफ्नो दिदी हराएर।
म दिदी हराउनु भएर मेरो नि पालो त्यही हुन्छ कि बाबु भनेर अनि साह्रै पिर लाएर अनि यति हजुरलाई दुःख दिन्छु ल न अर्जुन बाबु भनेर मैले तपाईँलाई बेला बेलामा सम्झिरहेको थिएँ। अनि अहिले हजुरलाई दुःख दिन आएँ बाबु, कसरी हुन्छ जसरी हुन्छ उसरी यति पत्ता लगाइदिनु होला बाबु।
होइन, दुःख होइन, नआत्तिनु, म प्रयास गर्छु।
अब के गर्ने, अर्थ भन्न जान्दिनँ म।
होइन, ठिक छ भनेर नै यही हो आमा, नआत्तिनु।
ल अब जसरी नै मेरो बस्यानी हो मेरो।
आमाको बसाइ यहीँ भरतपुर बसेनी है? हजुर।
छोराको नाम राजेन्द्र प्रकाश, छोरीको नाम उमा ऋषि।
ए अनि उहाँ आमाको छोराहरूको नाम याद छ?
उहाँका छोराको नाम लीलकण्ठ ढकाल, भीष्म ढकाल।
ए ए
अनि छोरीहरूको एउटा चन्द्रवती ढकाल, एउटा माया ढकाल, के होइन चन्द्रवती वाउले, माया पौडेल
ए ए अँ ए माया पौडेल। छोरीहरू
छोरी। अनि एउटा के अरे मिना रेग्मी।
मिना रेग्मी।
छोरी त धेरै हुनु, थोरै भुलेँ मैले।
ठिक छ, ठिक छ, हामी सम्झिनै परेन। जे होस् आमाले सम्झिन खोज्नु भएको छ। प्लिज म यो खबर सबैलाई पुर्याइदिन, सबैले सेयर गर्न आग्रह गर्दछु। हजुरहरूले गरिदिनु भएको सानो प्रयासले कतै हाम्रो आमा फेला पर्न सक्नुहुन्छ कि, परिवारलाई एउटा बुझाउन सकिन्छ कि, उहाँहरूको आफन्तजन सबै चिन्तामा हुनुहुन्छ, यो चिन्ताको समयमा उहाँहरूलाई खुसी दिन सकिन्छ कि भन्ने मैले प्रयास गर्न खोजिरहेको छु।
हजुर,
आशा गरौँ यो खबर सबैसम्म पुग्नेछ, सबैले धेरैभन्दा धेरैसम्म पुर्याइदिनु हुनेछ, सेयर गरिदिनु हुनेछ।
यो झट्टै नै भयो भने म एकदम खुसी भएर हजुरकै घरमा भेट्न आउँछु बाबु।
होइन होइन, म प्रयास गर्छु आमा, अब यो खबर सबैलाई पुर्याउँछु, कतिबाट केही खबर आउने बित्तिकै भन्छु है त।
ल ल भन्नु मेरो पनि राख्नुहोस् फोटो।
हस् आमा, ल हस्, मैले हजुर बोलेकै राखेको छु यहाँ।
ल ल बाबु।
हस् ल ल।